खाने त आज त लगभग सबै प्याक छ।
ए हामी आइपुग्यौँ हेटौडा। एक घन्टामा हामी यता रहेछ यहाँ। भाइ तिमी उता जाऊ, यहाँ बस्नु त आउँदैन। भाइ भयो।
बसेपछि रमाइलो पनि हुन्छ, किन थाहा छ?
मैले त्यहाँ एकछिन रोकेँ रेस्टुरेन्टतिर हो कि के हो भने।
आलु चाहिँ कस्तो मसिनो काट्छ कि यिनीहरूले, कस्तो।
Okay, good morning everybody. Let's go out. How's the morning of the Hetauda? Oh, what a surprise, guys are waiting for me. सबैजना ल अनि खै त अनि मामु पापाहरू सबैजना उठ्छ उता हो। ल हामी हेर्ने है त कस्तो रहेछ मर्निङको दृश्य हेटौडाको। ल चिसो हावा चलेछ, कुल छ है छोरी, कुल छ, हावा चलेछ मजाको। के छ? ऊ अब भाटभटेनी देख्यो? देख्यो भाटभटेनी? ऊ छ भाटभटेनी है। बेर बेर। ए पछि बी आउँछ, बी पछि सी, सी पछि डी आउँछ, ई पछि एफ, भनेपछि एक्स पछि आउँछ वाई, वाई पछि आउँछ जेड, जेड पछि के आउँछ? ल भन, ल भन के आउँछ? होइन, जेड पछि के आउँछ? होइन। ल जसले आन्सर दिन्छ त्यसलाई मैले 100 रुपिस दिन्छु।
Alphabet
ल भन, 100 rupees for the answer. ल भन, ल भन।
Z Y
होइन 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 होइन। ल है सोच्दै गर आन्सर के हो। ल आएन भन, ल म 10 सेकेन्ड दिन्छु। 1 2 3 4 5 6 7 8 9 10। जेठ पछि असार। जेठ पछि असार आउँछ कि आउँदैन? हो पुग्यो हाम्रो युगल जोडीहरू। गुड मर्निङ, गुड मर्निङ। के छ हालखबर? कस्तो रह्यो हिजोको रात? आजको मर्निङ कस्तो भइरह?
ठिक छ।
ठिक छ?
फ्रेस मर्निङ भयो।
फ्रेस मर्निङ भयो? कुल रहेछ वातावरण जस है।
अब ठिक होइन, अब ब्रेकफास्टतिर लागौँ न होइन।
यहाँ होटेलमा पिस पिस नमगाउने, सिधै ब्रेकफास्ट खान जाने हुन्छ।
इन्डियन खाने त होला नि होइन?
धेरै चिल्लो नखाऊ, let's not make very चिल्लो,
त्यताबाट
हजुर, सुक्खा खाइछ नि त, कायम
अलिकति ड्राई चिज खाऊ।
त पुरी तरकारी होइन,
पुरी तरकारी त खानु केही हुँदैन, अलिअलि चिल्लो हुन्छ, केही फरक पर्दैन। Hi kids, so we are going to have breakfast now. Let's see. असिमले कहाँ देखेछ भने चाहिँ हामी अब त्यतै इन्डियन ब्रेकफास्ट खानालाई हामी निस्किँदैछौँ। त्यहाँ फोटो। ओम नमो भगवते वासुदेवाय नमः। आज शनिबारको दिन है,
आज शनिबार यता बन्द हुन्छ।
शनिबार बन्द हुँदो रहेछ हेटौडा बजार।
मोल स्विट।
अनमोल स्विट्स यहाँ रहेछ त।
ए अनमोल गजब ठाउँ आइयो त।
ल पार्किङ खोज्दा ल यहीँ जाउँला है।
ल
अनमोल स्विट्समा हामी जानेछौँ।
ल बाबु।
असिम त्यहाँ लोकेसन दिने गएको होला पर्ह्याप्स। हेलो, हेटौडाको बजार साँच्चीकै सफा रहेछ। यसरी रेलिङहरू मजाले बनाएको होइन, हिँड्नलाई फुटपाथ पनि मजाको ठुलै रहेछ। राति पनि बल्थ्यो होला है यस्तो बत्तीहरू, देख्न पाइएन, देखियो त्यो हिजो राति। यो हेटौडा बजार चाहिँ राम्रो रहेछ। ल एक्चुअली हेटौडा बजार मजाले घुम्नलाई टाइम निकालेर आउनुपर्ने रहेछ। यसपछि हामी यहाँबाट मैले सोचेको त्यहाँ के अरे टनेल जाऊँ न, टनेल जाऊँ, खाजा खाएर मन्दिर गएर टनेल जाउँ, अनि त्यसपछि होटलतिर जाउँ, अनि चेकआउट गरौँ, अनि त्यसपछि बल्ल अनि अरू ठाउँ निस्कौँला, हुँदैन है?
यताबाट टनल जाने, टनल त दुइटा हुन्छ हुन्छ।
ल पहिला त्यसपछि अहिले पहिला पेट पूजा गरौँ अनि निस्कौँ है त।
त्यसपछिको दुइटा स्पट होइन।
Anmol sweets, let's go. अन्जुको हो यो जेपिटी,
यस।
असिमको पनि आइपुग्यो। जेरी हालिदियो एउटा, एउटै जेरी रहेछ त।
अरू जेरी मगाउन है।
अझ नि ल पाउनु पऱ्यो। मेरो जेरी खै त? ए बुढी तँलाई लौरी मेरो जेरी खाइदिएछ यसले।
सुन्नु न, प्याज खुर्सानी काटेर पठाइदिनु न।
हाई भयो, अब हाँसेको नि रमाइलो लाग्ने। खै हाँस्ने हो नि त ल। Oh my God, तिनीहरू जेलस भएको। ब्रेकफास्ट खाएर हामी फेरि ब्याक टु होटल जाने कुरा भयो। होटलमा गएर चेकआउट गरेर त्यसपछि फ्रिली निस्किने कुरो भयो। ल
कहाँ जान लाउनु भएको सरहरू?
अब हामी के अब यसो तिर्नु पऱ्यो नि त, खाएपछि बसेपछि पैसा दिनु परेन त्यही हामी
ए खाइयो मस्तले हिजो है।
पऱ्यो नि पऱ्यो।
कसरी। अनि ब्रेकफास्ट नलिएको चिज त तपाईँहरूले त्यो एड गर्नु पाएन नि त्यहाँ।
होइन, लिने नलिने चाहिँ त्यो हजुर
निले नलिने कुरा होइन क्या, उहाँसँग मैले भेट्न नि खोजेको थिएँ होइन।
यस्तो हुन्छ सर। अब हजुरले हजुर हजुर
हामी चाहिँ तपाईँको उहाँको फोन नम्बर लिएर आयौँ होइन, मैले उहाँलाई फोन गरेँ अनि बिएनबीको बारेमा पनि कुरा गरेँ मैले। अब बिएनबी नै गर्ने भने अनि यहाँ आएपछि उहाँसँग भेट भएन। अनि त्यसपछि बिएनबीमा हामीले रेस्टुरेन्टमा सोध्यौँ, रेस्टुरेन्टमा सोद्धाखेरि त्यो बिएनबीमा ब्रेकफास्ट हामीलाई चित्त बुझ्दो भएन भनेपछि हामीले खबर गरौँला भनेर आयौँ हामीले।
हजुर हजुर हिजै भन्नुभएको थियो।
रेस्टुरेन्टमा हिजो बेलुका भन्यो।
हिजो रेस्टुरेन्टमा कुरा गरेको छ, वर्ष कुरा छ।
हुन त सुरुमा बेबी नै प्लानिङ भएरै फिक्स भएरै यहाँनिर इन्ट्री भएको रहेछ।
ठिक छ, के छ म बुझ्छु भनेर तपाईँले चाहिँ त्यस्तो हो भने नथाहा रहेछ भने ठिक छ।
हजुर, यति पेमेन्ट गर्नुपर्ने हुन्छ।
विकासजीले जसरी मलाई मेन्टर गर्नुभयो नि तपाईँले त्यसरी गर्दा हामीलाई त्यति टेन्सन हुन्थेन नि त।
हुन्छ, मैले गरिदिने त्यो। हजुर, होइन मलाई थाहा थिएन त हजुर, यताबाट बिबी भन्नुहुन्छ, उता विकासबाट फोन उठाइदिनु हिजो त
कति रे? कति रे त हजुरको?
And I was.
8481 884 होइन 84819 होइन।
I thought that I was special. We will be together, but I've never been so wrong. Tell me, was it worth it? My heavy heart is broken.
Okay, we are checking out from the Avocado Hotel. अब हामी यहाँबाट जाँदैछौँ गढीको साइडतिर, हेटौँडाको गढी एरियातिर हामी जाँदैछौँ। अबको दृश्य हुनेछ गढीको। बाई भन्दै गढी।
Bye bye.
ऐतिहासिक मकवानपुर गढी दरबार, मकवानपुर भक्तपुर।
राम्रो आकाश।
भर्याङ चढ्नु पर्ने रहेछ त्यति मात्रै। ल त।
त्यहाँ म 100 आइसकेँ।
के भयो छोरीलाई?
पृथ्वीनारायण शाहलाई त एकचोटि गोरखनाथ भगवान्ले चाहिँ दही खाएर ओकालिदियो अरे होइन?
उकाल्दै होइन,
हो सुन न,
खुट्टामा परेको
चाहिँ खुट्टा खुट्टा
होइन दही खाएर ओकालेर दियो होइन, ल यो दही खा भनेर।
अहिले फालिदिएको है,
पृथ्वीनारायण शाहले मैले यस्तो दही खान्छु र भन्यो भन्दाखेरि चाहिँ त्यो दही उसको खुट्टामा पोखियो।
खुट्टामा परेको।
यदि त्यसले त्यो दही मुखले खा भए चाहिँ संसार आफूले बोलेको भरमा सबै पुग्थ्यो अरे।
बोलेको सबै
अनि आफू जहाँ पुग्यो खुट्टाले टेकेर त्यहीँ पुगेको भएर जति पुग्यो त्यो चाहिँ आफ्नो बनाएर के।
मकवानपुर गढी नेपालकै सबभन्दा ठुलो गढी हो रे होइन। यो गढी पुरातात्विक एवं ऐतिहासिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ।
हो
यो गढी सेन वंशीय राजाहरूको राज्य सञ्चालनको केन्द्रको रूपमा रहेको थियो रे। मकवानपुर राज्य राजनीति थियो।
त्यो रे भन्दै नपढ न, जे छ खुरुर पढ नि त्यो।
मकवानपुर राज्य राजनीतिक सामाजिक
अनि त्यसपछि आक्रमण गरिसकेपछि फेरि तेरो बङ्गाली फौजसँग मिलेर चाहिँ यो दिगबन्धन सेन राजा जुन छ नि, नवाब मीर कासिमसँग मिलेर चाहिँ 3000 जना फौज लिएर चाहिँ आक्रमण गर्न आउँदाखेरि चाहिँ होइन, यहाँको गोर्खाली सेनाको बहादुरीले गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ हराएछ के।
दिगबन्धन। ए अब गढीभित्र छिर्दैछौँ, ऐतिहासिक मकवानपुर गढी।
उसले
त्यतिखेर एउटै हुन्थ्यो होला नि त आर्किटेक्चर इन्जिनियरहरू, अनि एउटै बनाइदिन्थ्यो होला होइन?
कताबाट चाहिँ
गढी दरबार
सबै भत्किसक्यो है। यस्तो यस्तो कहाँ त वालहरू छँदै छैन।
पहिला त्यो पालो पनि थियो जति बेला चाहिँ यहाँ राजाहरू हिँड्थे है,
हिँड्थ्यो होला नि। राजाहरू टक्क तरबार लिएर होइन फरिया लगाएर हिँड्थ्यो होला कि।
लिएर है।
पृथ्वीनारायण शाहले त फरिया लाउँथ्यो नि त यस्तो खाले।
आएर त्यहाँ फोहोर जम्मै हात
ल यताबाट हेरेपछि ट्याक्क तराईबाट आएको चाहिँ देखिहाल्छ नि ट्याक्कै, होइन त?
देखिहाल्थ्यो।
तराईबाट आएको फौजहरू देखिन्छ नि त यहाँबाट ट्याक्क लगाएर।
आएकोहरू आए भन्थ्यो होला है यसरी हेरेर।
राति मसाल लिएर आयो भने देखिहाल्थ्यो होइन।
हतियार तयार गर सेना।
यो यस्तो होला नि।
किन मारिदिएको?
किन मारेको बिचरा बच्चा, किरालाई मार्नु हुँदैन नि।
मैले अघि र अस्ति नै पनि भने होइन मार्नु हुँदैन भनेर।
अझ नि नटिप्नु फुल नानी हो, नच्यात्नु पाप लाग्दछ, नमार्नु किरा नानी हो, दया र धर्म भाग्दछ भन्ने गीत सुने होइनस्? कविता सुनेको छैन।
ल
बा पुरा फ्लाइट हाल्न लाग्यो नि त फ्लाइट मोडमा। ल
अझ यहाँ आउन।
अदिरा छोड नि त्यहाँ
कति बसी बसी बङ्का क्या त।
दिएन अझै।
ल यता ल, यता ल।
खै के भएर सेतो बुद्ध लड्नलाई बङ्गाली, एउटा बङ्गाली यहीँ छुट्यो
बङ्गाली बङ्गाली खै छोरे? अँ खसीमै हो क्या फेरि, खसीमै हो।
बङ्गालीको पुर्ख्यौलीको सन्तान जस्तो छ है यहीँ छुटेको। अझ आउँदैन है विश्वास अङ्कलको भ्लगमा आउँदैन फेरि। छिटो आऊ। ल यो पोइन्टबाट ढुङ्गा फालेर आफ्नो विस माग्यो भने चाहिँ पुरा हुन्छ। अब आफ्नो असिमले चाहिँ एउटा विस माग्दैछ, विस मागेर ढुङ्गा फाल्नेछ। ल ओके सुई। ल तिम्रो विस डेफिनेटली पुरा हुनेछ। ल
ल अब विश्वास लागेको पालो विस माग्दै भइसिन्छ। तल गएर खुन्चेको टाउकोमा लाग्ला फेरि।
लुक्दिउँ न तिनीहरूलाई, लुक्दिउँ न।
ऊ हेरिरहेको छ यताउता, हेरिरहेको छ यताउता,
घुम्दैछन् कि घुम्दैछन्। ल हेर न, नहेर नहेर नहेर, आमा वास्तै छैन तिनीहरूलाई।
होइन
होइन खोजिरहेको के।
खोजेका हुन्।
ल देखेँ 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 देखेँ।
ठ्याक्कै एन्टी लाइट यतै हो, तर एन्टी लाइट हो।
ल एन्टीलाइट पर्नु भयो। महादेव सिद्धेश्वर महादेव मन्दिरमा दर्शन गर्दैछन् हाम्रो टोली। यो चाहिँ वंश गोपाल मन्दिर रहेछ। ल
वंश गोपाल
वंश गोपाल मन्दिर।
ल
यति परिसरमा दुईटा मन्दिर के है, भनेपछि हाम्रो राजाहरू कति धार्मिक रहेछन् त पहिला।
नेपालको झन्डा उभिरहेको।
हामी आइपुग्यौँ कहाँ अरे उत्तम खुवा घर। अब यहाँ गएर खुवा खाने, बनानाको परिवार पनि पाइन्छ भनेर यहाँ खै भैँसीको दुधबाट बनेको खुवा, घिउ, पनिर, दुध, दही, खुवा आदि पाइन्छ। लड्डु पनि खाने हो। ल मम्मी पापालाई आउँदै भने बिस्तारै बिस्तारै फास्ट फास्ट। के खाने हो? केराको छोइला खाने हो? मोमो छ यहाँ? केराको मोमो पाइन्छ? ए ल केराको मोमो। दाइले खुवा घोलिरह हो। खुवा 1 लिटरको कति ग्राम खुवा बन्छ नि? 1 लिटर दुधको 4 लिटरको 1 किलो खुवा निस्किन्छ।
ल आयो यो बनाना मोमो।
चिकन मोमो, चिकन मोमो हो खान्छ क्या? चिकन मोमो हो कि बनाउने
के यो भेज मोमो हो
ल है त आकाश
कस्तो छ? दामी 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 भन्नु, आग लगा आग लगा भन्नु।
कस्तो छ? अचार पनि मिठो है।
म त नि फ्रेस के कस्तो मिठो।
खै तिमीले खाएको नि खिचौँ त ल।
मलाई खाइदिएँ है मोमो। एकदम रहेछ मोमो।
आउँछ बब्बाल।
बब्बाल छ नि। क्या मजा क्रन्ची के है।
असिम बाबु खै त असिम बाबु आउँदासम्म
मिठो।
एउटा मोमो चाख्नु राखिदिउँ है।
ए म खाइदिन्छु, अर्को मोमो मगायो हुन्छ।
बाबुलाई एउटा मोबाइल
त नि मोमोको लभर झन्। अर्को एउटा भाइ एक प्लेट मोमो ल्याइदिनु अझै।
बाँधै रहेछ यार।
भनेको एउटा मोमो हो भने
दामी छ,
कस्तो मिठो है।
मन पऱ्यो।
अब यो एउटा रे कि सुरुमा
खाना चाहिँ यसो गर्नु पऱ्यो कि दुईजनाले एउटा मार देखायो भने यो
बरु भातमा खाउँ कि?
भात त अब कहाँ खाइन्छ त अहिले?
देखाऊ।
अनि म थपाउँ न दुई तिनवटा खाएर चाहिँ के हुन्छ त?
दुईवटा मोमो मगाएको अझै।
दुइटा मोमो त हो है।
कहाँ पुग्छ त?
खाइसौँ त मगाइसौँ।
तिमी एक्लै खान्छौ होइन?
हजुरलाई
किन बाबु?
ल के भनिदेऊ नि त,
खै एउटा हाल त।
अब यहाँ छ एउटा, अनि
मस्ट रिकमेन्डेड प्लेस है यो। यहाँको मोमो र छोया चाहिँ प्लिज कसैले पनि मिस नगर्नु होला।
अचार खै त।
के भएर आकाश हामीले एक प्लेट भन्दैछ, के कहानी भन्दैछ नि तैँले अघि?
एक प्लेटबाट दुई प्लेट भयो, दुई प्लेटबाट 8 प्लेट मोमो मगाएर खाइदियो क्या।
3 2 गुणा 4 के अरे रात चौगुना भयो।
चौगुना भने जस्तै भयो मोमो।
यस्तो हुन्छ नि यस्तो दामी
8 प्लेट मोमो भ्याइयो हामीले।
मैले एक प्लेट मोमो खाएँ है गाइस।
आइएम सोच्छु त
सुरुमा एक प्लेटबाट सुरु गर्ने भन्थ्यो तिमीले है, चाख्नलाई मात्र।
चियामा केराको फ्लेभर त आएको छैन नि।
केराको चिया, केराको
चिया मात्रै खानु भयो नि आउनु दिन्छ कि यस्तो मिठो छ चिया है।
चिनी
अनि बिहान 6 प्याकेट असिमलाई
के किनिस् तैँले?
मैले पुस्तकारी फेभरेट खुवा घोटी घोटी बनाएको पुस्तकारी 125।
खै हेरौँ त पुस्तकारी। ओ ओके, पैसा तिरेर लाने गर है तिमी त, फेरि पैसा नतिरी पनि भएको छ नि।
सबैले मलाई चिन्ने सम्झेर
ल हिजो आएपछि हेटौडा हामी घुमघाम गरेर we are leaving Hetauda now. Hetauda बजारलाई by by गर्दै हामी अगाडि बढ्दैछौँ। अब हामी यहाँबाट कहाँ शहीद स्मारक जानेछौँ।
शहीद स्मारक
शहीद स्मारकमा चाहिँ यसो घुमघाम गरेर बच्चा बच्चीहरूलाई त्यहाँ खेल्ने ठाउँ छ भनेर गएर त्यताबाट हामी फेरि ब्याक टु होम हुनेछौँ। हेटौडा रमाइलो भयो हेटौडा।
यो सो बिग है। अँ त नि।
हामी आइपुग्यौँ शहीद स्मारक, लाइट गाडी पार्किङ। YETI YETI यति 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 आओ रहेछ है, गिद्ध रहेछ। वेट, बुल राइडको कति हो? 80 रुपियाँ एउटा बनाइदिनु न। हस् हुन्छ, ल जाऊँ आऊ। बुल राइड ल
उहाँ माथि के मैले त्यही त कुदाउने भनेको तिमीलाई, कुदाउने आयो दादा हेर है अहिले।
जाऊ। खुट्टाले तल हो, हो त तल खुट्टाले हो, हो तेरो खुट्टाले पनि हो, हो फ्लेक्सिबल हो न, तल माथि हो, तल माथि घोडा चढे जस्तै हो, गर गर। हो हो उता जाऊ, उता जाऊ, उता जाऊ, कमन कमन। भयो।
उता हाई हात नगर, हात छोडेर हाइक नगर है फेरि।
आयाम भट्टराई रोलर कोस्टर जिप लाइनमा। ओइ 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 ओइ
डेन्जर रहेछ।
ल।
जिप लाइन गरेर आइसक्नु भएको छ आइएम भट्टराई। कस्तो भयो एक्सपिरियन्स सुनाइदिउ ल।
एकदमै मजा आयो, फेरि गरौँ मलाई।
फेरि गर्न मन लाग्यो? डरायो होला? डराएको थियो तिमी, मैले देखिरहेको थिएँ भिडियोमा आएको छ नि।
लास्टतिर यस्तो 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 थियो नि, त्यति बेला चाहिँ हात छुट्छ जस्तै लागिरहेको थियो।
डर लागेको थियो है।
यिनीहरू के खेले त?
नानीले बुल राइड खेली।
ए हो,
त्यही भएर
अब यिनीहरूलाई उ त्यसमा जम्पिङमा छिराइदिने एकछिन।
अनि कार सार खेलेन? खतरा मजा आउँछ त।
आया
खतरा
डोरी पनि तान पिङ खेला जसरी हो।
पछाडि ठोकेला।
ओके, यो सँगसँगै हाम्रो हेटौडाको यात्रा पनि यहीँ समाप्त हुन्छ। पानी पर्न लाग्छ, हामी छिटो छिटो निस्किने कोसिस गर्दैछौँ। कस्तो भयो आजको अन्तिम शब्द भनिदियो आजलाई?
गुड, यस, एकदम रमाइलो भयो।
गुड, नाइस भने आजको भ्रमण। ल जाँदै जाँदै मात्रै हो।
इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ।
ल अन्जु, भ्रमणको समापन अब
ए भ्रमणको समापन हो। ए भ्रमणको समापन त अनएक्सपेक्टेड भयो क्या हाम्रो
दामी दामी दामी।
भइसकेर
ट्रिपहरू आज।
समापन अब आजलाई।
एभ्री मिली सेकेन्ड हामीले युटिलाइज गऱ्यौँ कि एभ्री मिली सेकेन्ड हाम्रो एकदम फुल अन रमाइलो भयो। अब यस्तै ट्रिप हामीले बारम्बार गरिरहनु पर्छ है। We should not miss every moment.
ल तिम्रो के छ भनाइ?
एकदम राम्रो भयो, रमाइलो भयो, सोचे भन्दा पनि बढी रमाइलो।
रमाइलो भयो। ल ठिक छ। ल अब मेरो
हाँसियो पुरै मुख खोलेर दिल खोलेर।
ल
त आउँदै आउँदैन कहिले पनि।
ल दाइ प्लिज अब 2 मिनट्स हजुरलाई।
एकदम रमाइलो भयो, नसोचेको सोचेको भन्दा 2 मिनट म पनि ढाडो, सोचेको भन्दा पनि रमाइलो भयो।
होइन
आउने भन्दा भन्दा आउने चान्स पनि जुड्यो। हामी बन्दीपुर नगएर यता आएको हाम्रो रिजन चाहिँ राम्रो भयो जस्तो लाग्यो मलाई। बन्दीपुर भन्दा यतै रमाइलो भयो।
धेरै ठाउँ एक्सप्लोर भयो नि त हाम्रो यहाँ।
अझै धेरै ठाउँहरू बाँकी छ घुम्नलाई,
हजुर पनि अघिल्लो जस्तो समाज चुप्प आएछ नि त। ल जाउँ न जाउँ, पानी पर्नु
अझै धेरै ठाउँ घुम्न बाँकी छ। अब नेक्स्ट टाइम भ्लगमा बाई।
ल 2 मिनट भएको छैन नि त, 1 मिनट नै भएन त।
अघिल्लो लगाउन भने
ल उठा त हिँड त। ल।
ल बाई बाई।
एक्लै उठ्नु।
त नि जाम जाम बाबा जाम, आऊ आऊ छिटो, मसँग आउने रे कि। ल तपाईँसँग।